सम्झाउने मान्छ अनि फेरि हात सामान डल्लै मात्र गएको गर्छ।
उसले हजुर हजुर
पढ्न थियौँ अनि पढे बेला अनि पढि पढि अनि फेरि सुत्यौँ, कोही बेला सुत्यौँ थाहा भएन, सुत्यौँ अनि फेरि हात आएर गऱ्यो गऱ्यो अनि फेरि अनि उठ्छ भन्यो अनि गइ गइ चाहिँ नपढ भन्ने चाहिँ फेरि अरूलाई मारिदिन्छु भन्यो।
हजुर। माघबाट फागुन अन्तिमसम्म 4 पटकसम्म उनलाई करनी गरिरहे। त्यस पश्चात उनको घरमा आमा थिएनन्। त्यसपछि उनले आफ्नो फुपूलाई भनिन् र फुपूलाई भनिसकेपछि यो परिवारबाट यो कुरा बाहिरियो।
बेला बेला त्यसको मम्मीले भने तपाईँको छोरी त्यसको मम्मीले भने अनि फेरि त्यसको मम्मीले भने अनि भन्नुभयो अनि त्यसको मम्मीले भने तपाईँको छोरीले त्यस्तो त्यस्तो गर्छ अनि बलात्कार गर्छ भन्यो, के गर्नु र गर्नु दे भन्नुभयो।
उसको मम्मीलाई भन्नुभयो।
अनि तेरो त म्याडमसँग बिहा गरिदिन्छु अनि सानो बहिनीले कान्छीसँग बिहा गरिदिन्छु भन्नु।
तपाईँको मम्मी हुनुहुन्न, कहाँ हुनुहुन्छ?
नै पोल्न जानुपर्छ।
अर्को बिहे गरेर जानुभयो। कति वर्ष भयो तपाईँहरू छुट्टै बस्न लाग्यो यसरी बाबासँग मात्रै?
धेरैचोटि भइसक्यो गरिरहेको थियो, कोही बेला बुवा नभए बेला।
धेरै वर्ष भइसक्यो। कस्तो धम्की दिन्थ्यो यहाँ म मारिदिन्छु कसैलाई भन्यो भने भनेर तपाईँको भाइ बहिनीहरूलाई पनि त दबाब दिने, गाली गर्ने गर्थ्यो?
पहिला हामी स्कुलमा म स्कुल गइन्थेँ, त्यो मेरो भाइलाई भेटाएर कसले भन्थ्यो त्यस्तो कुरा बबितालाई भन्यो अनि गयो अनि फेरि सर आउनुभयो अनि त्यो भाइ
के यताउता भनिस् भने तँलाई म छोड्दिनँ, म काट्छु मार्छु भनेर भने।
भनेपछि तर खुट्टा त घाँटीसाँटी चिनाइदिन्छु अनि मारिदिन्छु भन्यो।
हामी चाहन्छौँ समाजमा यस्ता घटनाहरू नघटुन् र यस्ता घटनाहरूको तपाईँ समक्ष त्यस्ता पीडाहरू हामी राख्न पनि नपरोस् हामी चाहन्छौँ। यति बेला हामी बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 8 को यो ठाउँमा आइपुगेका छौँ, जहाँ एकजना 13 वर्षीय नानी जसलाई 15 वर्षीय एक बालकले पटक पटक करनी गरिसके पश्चात न्यायको लागि प्रहरी प्रशासन विभिन्न निकायहरू धाउँदा पनि आज धेरै दिन बितिसकेको छ। उनले 3 महिनामा पटक पटक गरी उनले चाहिँ उनीमाथि करनी गरिरहे। त्यस पश्चात परिवारमा थाहा भइसकेपछि परिवारले ती व्यक्तिका नाममा किटानी दियो र त्यसपछि प्रहरी प्रशासन र यहाँको प्रशासनिक निकायले कसैले ध्यान नदिए पश्चात अर्थात् यही चैत 8 गते जसरी परिवारले किटानी जाहेर दियो, त्यस पश्चात ती व्यक्तिलाई न प्रहरीले समातेको छ न यी नानीको स्वास्थ्य परीक्षण गरेर रिपोर्ट आइसकेको छ, तर कुनै ध्यान आकर्षण भएको छैन। यिनको घरमा आमा पनि छैनन् र जसले आफ्नो दुईजना भाइ बहिनीलाई स्याहारेर बस्छन् र बाबाले अर्काकै काम गरेर उनलाई पालिरहेका छन् र अर्थात् यो परिवार चलिरहेको छ। म यिनै नानीसँग गोपनीयताको कुरा ख्याल राख्दै म तपाईँसँग चाहिँ केही कुराकानी गर्न चाहन्छु। साँच्चीकै यी नानी जसले करनी भोगिन् र यिनै नानी जसले जीवित रहेर पनि आज तपाईँसँग चाहिँ आवाज राखिरहेकी छन्, आखिर ती त्यसै शिकार भइदिएको भए साँच्चीकै अहिले यो आवाज तपाईँसँग चाहिँ राख्ने हाम्रो कुनै अवस्था नै रहँदैन थियो। अब तिनै व्यक्ति जसलाई उनले आरोप लगाइरहेकी छन्, अहिले आरोपको रूपमा हामी लिन चाहन्छौँ, तिनै व्यक्ति घरकै छिमेकी पनि हुन् भनेको छ। के हो नाम उनको?
विजय हो, विजय थापा।
विजय के? तपाईँको घरकै छिमेकीका हुन् ती व्यक्ति? कति वर्षका थिए?
15 वर्षका।
15 वर्षका। यो खासमा घटना चाहिँ कसरी भएको भनिदिनुहोस् त। घटना कसरी घरमा कोही नभएको बेला तपाईँले घरमा आएर ती व्यक्तिले करनी गरेका हुन्, अर्थात् तपाईँ 13 वर्षको उनी 15 वर्षको, एउटै स्कुलमा पढ्नुहुन्थ्यो तपाईँहरू?
हामी एउटै स्कुलमा पढ्थ्यौँ।
क्लास पनि एउटै?
त्यो पनि साथमा पढ्थ्यो, म पनि साथमा पढ्थेँ।
घटना कहिलेदेखि तपाईँको घरमा आएर पनि मलाई यस्तो गर्यो त्यस्तो गर्यो भन्नुभएको छ होइन? कहिलेदेखि कुरा?
त्यो पहिल्यैदेखि अब म त्यसको मम्मीले भने त्यसको मम्मीले के गर्नु न
पहिलेदेखि भन्नाले कुन महिनादेखि?
मलाई त्यो थाहा भएन।
तपाईँले अघि भन्नुभएको थियो हामीलाई, जस्तो कि माघमा बाबा घरमा हुनुहुन्न थियो, पहाड घर जानुभएको थियो, घरमा भाइ बहिनीहरूसँग म एक्लै थिएँ, ऊ छिरेर हामीमाथि नराम्रो क्रियाकलाप गर्यो भन्नुभएको थियो नि, के हो त्यो दिनको कुरा, के के भएको थियो भन्नुहोस् त?
त्यतिको कुरा के हाम्रो पढ्न गए बेला हामी पढ्नबाट स्कुलबाट आएर अनि फेरि अलिअलि रात भयो त हामीले खाना खाएर पढ्न थियौँ।
हजुर हजुर हजुर
अनि पढे बेला अनि पढि पढि अनि फेरि सुत्यौँ, कोही बेला सुत्यौँ थाहा भएन, सुत्यौँ अनि फेरि हात आएर गऱ्यो गऱ्यो अनि फेरि अनि उठ्छ भन्यो अनि गइ गइ चाहिँ नपढ भन्ने चाहिँ फेरि अरूलाई मारिदिन्छु भन्थ्यो।
हजुर।
अनि फेरि बिहान त्यसको मम्मीले भने
हजुर। उसको मम्मीलाई भन्नुभयो?
त्यसको मम्मीले भने अनि फेरि त्यसको मम्मीले भने अनि भन्नुभयो। अनि त्यसको मम्मीले भने तपाईँको छोरीले त्यस्तो त्यस्तो गर्छ अनि गर्छ गर्छ भने के गर्नु गर्नु दे भन्नुभयो। अनि तेरो त म्यारिजसँग बिहा गरिदिन्छु अनि सानो बहिनीले कान्छीसँग बिहा गरिदिन्छु भन्नुभयो।
ए, म उसको केटाको मम्मीलाई तपाईँले भन्दाखेरि मेरो छोरासँग म बिहे नै गरिदिन्छु भनेर भन्नुभयो। तपाईँले त्योभन्दा पछि पनि धेरै पटक पनि भन्नुभयो, एकैपटक मात्रै भन्नुभयो तपाईँले?
धेरैचोटि भनिसकेँ मैले, त्यसको केही गर्नुहुन्न।
केही भन्नु भएन। अनि तपाईँको मम्मी हुनुहुन्न, कहाँ हुनुहुन्छ?
नै पोलेन्ड जानुपर्छ।
अर्को बिहे गरेर जानुभयो। कति वर्ष भयो तपाईँहरू छुट्टै बस्न लागेको यसरी बाबासँग मात्रै?
धेरैचोटि भइसक्यो।
धेरै वर्ष भइसक्यो। भाइ बहिनी तपाईँ आफैले हेर्नुहुन्छ?
म आफै हेर्छु उनीहरूलाई।
खाना पकाउने, स्कुल लाने सबै आफै गर्नुहुन्छ? तपाईँलाई फागुन माघमा जसरी घटना घटिसकेपछि बाबालाई भन्न नसक्नु भयो त्यति बेला मलाई यस्तो भयो बाबा भनेर?
नै मैले बुवालाई भन्न सक्दिनँ, मैले आफ्नो फुपूलाई भने।
त्यो पहिलो घटना माघमा भयो, त्योभन्दा पछि पनि तपाईँले भन्दा भन्दै कराउँदा कराउँदै यस्तो नगर भनेर उसको मम्मीलाई पनि भन्दा भन्दै पटक पटक तपाईँकोमा आएर तपाईँमाथि बाबा नभएको बेला त्यस्तो नराम्रो क्रियाकलाप गरिरहेको थियो?
गरिरहेको थियो, कोही बेला बुवा नभए बेला।
कस्तो धम्की दिन्थ्यो आएर म मारिदिन्छु कसैलाई भन्यो भने भनेर तपाईँको भाइ बहिनीहरूलाई पनि त दबाब दिने, गाली गर्ने गर्थ्यो?
पहिला हामी स्कुलमा म स्कुल गइन्थेँ, त्यो मेरो भाइलाई भेटाएर कसले भन्थ्यो त्यस्तो कुरा बबितालाई भन्यो। अनि गयो, अनि फेरि सर आउनुभयो, अनि त्यो भाइ थियो।
ए भन्नाले त्यो भाइ र उसको भेट हुँदाखेरि भाइसँग त्यस्तो कुरा गर्दाखेरि सराउनु त्यो भाग्यो हो। अनि तपाईँले फागुन लास्टमा तपाईँले भन्नुभयो 4 पटकसम्म मलाई उसले करनी गर्यो, 4 पटकसम्म मलाई जबरजस्ती गर्यो त्यसले भनेर पनि भन्नुभयो। फागुन लास्टमा गाह्रो भइसकेपछि मैले फुपूलाई सब कुरा भन्नुपर्छ भनेर भन्नुभयो। बाबासँग भन्ने अप्ठ्यारो लागेर फुपूलाई गएर भन्नुभयो सबै कुरा।
फुपूलाई भन्यो त्यो शुक्रबार गएर बुवा त्यो फुपूलाई भन्यो यस्तो यस्तो गर्छ प्यारो भन्यो।
हजुर,
अनि फेरि अर्को शनि शुक्रबार गयौँ। अनि फेरि राति आएर अनि झगडा गऱ्यौँ, अनि यस्तो यस्तो कुरा गऱ्यौँ। अनि फेरि त्यो फेरि मौका मार्दै त्यो भाइको
राति उसको घरमा को को हुनुहुन्छ केटाको?
उसको घरको त्यो केटा र अनि उसको बुवा अनि त्यो अर्को बहिनी दिदी त हेटौँडा जानुपर्छ, अनि त्यसको भाइ दाइ पनि हेटौँडा जानुपर्छ, अनि त्यसको बुवा चाहिँ कता इन्डिया जानुपर्छ।
बुवा घरमा हुनुहुन्न। अनि फुपूसँग भन्दाखेरि तपाईँले शारीरिक रूपमा अथवा तपाईँले स्वास्थ्यमा साह्रै गाह्रो भएको थियो भन्ने पनि सुन्यौँ, उसले गर्दा नै त्यस्तो भएको थियो तपाईँले?
त्यसो गर्दै भयो।
फुपूलाई भन्नुपर्छ भन्ने लाग्यो तपाईँले?
फुपूलाई भन्नु भएँ अनि फेरि कुरा गरेँ।
अझै फुपूलाई भन्दाखेरि डर लागेको थिएन यो कुरा मैले बाहिर गरेँ भने कसैले के भन्ने हुन् कि, यो कुरा कसैले पत्याउने होइनन् कि भन्ने लागेको थिएन तपाईँले?
नै हामीले सिधा फुपूलाई भन्यो मैले।
फुपूलाई सबै कुरा भन्नुभयो तपाईँले?
फुपूलाई भन्यो।
फुपूले के भन्नुभयो अनि?
फुपूलाई भन्यो हजुर तेरो साँच्ची हो किन हो भन्यो। अनि फेरि यता साँच्ची हो भनेर हो भन्यो। अनि फेरि यता आएर फेरि कुरा गरेँ।
अनि त्यसपछि गएर बाबालाई पनि थाहा भयो। त्यति बेलासम्म बाबालाई थाहा थिएन तपाईँले फुपूलाई भन्नुभन्दा पहिला बाबालाई केही पनि थाहा थिएन?
त्यसपछि नै नै मैले फुपूलाई मात्रै भने, फुपूलाई र त्यसको आमालाई भने।
केही पनि भन्नुभएको थिएन तपाईँले? ए अनि नानु जस्तो कि ऊ चाहिँ यहाँ तपाईँ राति सुतिरहेको बेला कसरी प्रवेश गर्छ? तपाईँ घरमा ढोका लाग्दैन?
चुकी छैन, चुकी हाल्नु भएको छैन, हाले पनि त्यो अम्की हान्छ।
राति राति आउँथ्यो। अनि तपाईँले त्यस्तो प्रतिकार गर्ने, उसलाई चाहिँ त्यस्तो गर्न नदिने वातावरण थिएन अथवा हुन्छ नि यस्तो गर्न हुन्न भनेर तपाईँले सम्झाउनु भएन उसलाई?
सम्झाउने कहाँ मान्छ र, फेरि हात समातेर डल्लै मात्रै गएको गर्छ।
उसले के यताउता भनिस् भने तँलाई म छोड्दिनँ, म काट्छु मार्छु भनेर भने।
भनेपछि तर खुट्टा त घाँटी साह्रो चिनाइदिन्छु अनि मारिदिन्छु भन्यो।
अब त्यसपछि गएर तपाईँको जसरी फुपूलाई फागुन लास्टमा भनिसकेपछि चैत 8 गते प्रहरी कहाँ पनि जाहेर दिएको रहेछ, पुलिस कहाँ। पुलिसले तपाईँले सबै कुरा सोध्नुभयो, सबै भन्नुभयो तपाईँले पुलिसलाई?
सबै भन्यो।
अस्पताल पनि लगेको हो तपाईँले?
हस्पिटल लगेर चेक गरे।
अस्पताल पनि लियो तपाईँले। अब नानी जस्तो कि भनिदिनुहोस्, प्रहरीसँग प्रहरी कहाँ पनि अथवा यहाँ तपाईँले सबैलाई भन्नुभएको छ ती व्यक्तिले यस्तो गरेकै हुन् भन्ने खालको जुन तपाईँले कुरा पनि गर्नुभएको छ, अनि त्यसपछि प्रहरीले समातिसकेपछि 8 गते प्रहरीलाई निवेदन दिइसकेपछि पनि उसलाई प्रहरीले समातेको छैन भन्ने सुनियो, त्योभन्दा पछि पनि गाउँतिर डुल्थ्यो भन्ने सुनियो। अहिले कहाँ छ के देख्नुहुन्छ त्यसलाई?
नै आजकल देख्दै जाँदैन, एक बेला मेरो भाइले मात्रै देख्यो, अरू त्यो बेला कसले देखेको छैन।
उसलाई देख्नु भएको छैन अहिले।
नै।
दर्शक महानुभावहरू, हामी यी सानी नानीलाई 13 वर्षको नानीलाई शारीरिक मात्रै नभएर हामीले कुरा गर्दा उनलाई मानसिक समस्या हुने भएको कारणले पनि हामीले वास्तवमा जान्न खोजेको कुरा यही नै हो, जसले माघबाट फागुन अन्तिमसम्म 4 पटकसम्म उनलाई करणी गरिरहे। त्यस पश्चात उनको घरमा आमा थिएनन्। त्यसपछि उनले आफ्नो फुपूलाई भनिन् र फुपूलाई भनिसकेपछि यो परिवारबाट यो कुरा बाहिरियो र प्रहरी प्रशासनसँग कुरा त पुग्यो। आज यतिका दिन बितिसक्दा पनि ती व्यक्तिलाई समातेको छैन। यी नानीको शारीरिक रूपमा उनको स्वास्थ्य परीक्षण पनि गरिएको छ र किटानी जाहेरी पनि दिएको छ। उनकै घरमा नजिक बस्ने ती छिमेकी 15 वर्षीय ती व्यक्तिले गरेको अथवा ती बालकले गरेको क्रियाकलाप यिनको लागि निकै असह्य छ। घरमा कोही नभएको बेला घरको ढोका खोलेर यस्तो हरकत गरिनुले हाम्रा छोरीबहिनी र आमा दिदीबहिनीहरू कोही पनि असुरक्षित छैन भन्ने एउटा दरिलो उदाहरण यो बनेको छ आज, जसले ज्यान बचाएर आफू बचेर यो आवाज बोलिरहेको छन्। यो नानीको लागि न्यायको लागि तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ र जसरी कोहलपुर नगरपालिका वडा नम्बर 8 नजिक हेर्ने इलाका प्रहरी कार्यालयसम्म जसरी किटानी जाहेर परेको छ, तर पक्राउ पूर्जी अहिलेसम्म लागू पनि भएको छ र तिनलाई समातिएको पनि छैन। अनुसन्धान कहाँ पुगेको छ सम्बन्धित निकायको ध्यान होस् भन्ने विश्वासका साथ आजको विशेष श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। आगामी दिनमा यो विषयमा हामी पक्कै पनि फलोअपमा जोडिनेछौँ। नमस्कार।